यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। हरेक नागरिकको लागि अत्यावश्यक र अनिवार्य आवश्यकता पानी। अहिले त्यो पानीको विषय निकै चर्चामा छ। सरकारले पानीको मूल्य वृद्धि गरेको घोषणा गरेपछि केही निकायले वृद्धि नभएको अहिले पानीको मूल्य समायोजनको विषय चौतर्फी बहस र विवादको विषय बनिरहेको छ। सरकारी निकाय भनिरहेका छन् पानीको मूल्य घटाइएको छ, नागरिक र उपभोक्ता बताइरहेका छन् पानीको मूल्य बढाइएको छ। सामान्य बजारमा र किराना पसलमा नागरिकले सर्वसुलभ रूपमा पाउने ठाउँमा जारको पानीको मूल्य 30 देखि 35 रुपियाँमा नागरिकले किन्दै आएका थिए। अहिले सरकारले 50 रुपियाँ मूल्य तय गरिदिएको छ। भदौको 10 गतेबाट यो निर्णय लागू हुने गरी सरकारले निर्णय गरेको छ। सरकारको वाणिज्य उपभोक्ता तथा आपूर्ति हित संरक्षण समितिले सो निर्णय गरेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला, काभ्रेपलाञ्चोकको एक जिल्लामा अब जारको पानी प्रति जार 50 रुपियाँको दरले बिक्री गर्नुपर्नेछ। त्यसैगरी बोतलको पानीको मूल्य 18 रुपियाँबाट 16 रुपियाँमा घटाइएको छ। सामान्य सर्वसाधारण र नागरिकको पहुँचमा बोतलको मिनरल वाटरभन्दा जारको पानी नै पुग्ने गरेको छ। काठमाडौँ उपत्यकामा शुद्ध पिउने पानीको व्यवस्था गर्नका लागि सरकारले नसकेपछि निजी क्षेत्र र पानी व्यवसायीहरू सक्रिय बनेका छन् र सरकारी केयुकेएल काठमाडौँ खानेपानी उपत्यका लिमिटेडबाट वितरण भएको पानी धेरै नागरिकको घरसम्म पुगेको छैन। धेरैको दैनिकी जारको पानीबाट चलाउनु पर्ने बाध्यता छ। काठमाडौँ उपत्यकामा 40 देखि 50 लाख नागरिक बस्ने अनुमान गरिएको छ। दैनिक 3 लाखको हाराहारीमा जारको पानीको माग भएको बताइएको छ। यही अवस्थामा सरकारले पानीको मूल्य समायोजन गरेपछि यो विषयमा उठेका प्रश्नको हामीले विभिन्न सम्बन्धित व्यक्तिहरूबाट जानकारी र जवाफ लिइरहेका छौँ। अहिले हामीसँग संवादको लागि नेपाल बोटल वाटर एसोसिएसनका अध्यक्ष सुबास भण्डारी संवादको क्रममा सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
नागरिकले बुझ्ने गरी बताइदिनुहोस् न, कम्पनीमा 20 रुपियाँ चाहिँ कुन कुन काम गर्दाखेरि खर्च उठ्छ?
हजुर, जुन अहिलेको जुन चासोको विषय भनेको छ, जो मूल्य वृद्धि भयो भन्ने कुराहरू छ, यो पटक्कै पनि यो गलत हो। किनभने हामीले हिजोका दिनभन्दा जुन हामीले जुन बेसलाइन भनेको जुन एमआरपी हामी भन्छौँ, जो एमआरपी हामीले 2073 सालमा एउटा सम्झौता भएको थियो, जसअनुसार हामीले 60 रुपियाँ चाहिँ जारमा जुन एमआरपी जो म्याक्सिमम रिटेल प्राइसको रूपमा हामीले लिँदै आएका थियौँ र त्यसैलाई अहिले हामीले 10 रुपियाँ घटाएर 50 रुपियाँ जुन एमआरपी कायम गरिएको छ, जो एउटा चाहिँ बेसलाइनको काम गर्छ, जसले अब भोलिका दिनमा हाम्रा आम उपभोक्ताज्यूहरू नठगिउन् भन्ने हिसाबले नै हामीले एउटा एमआरपी रेट सेट गरेका हौँ र त्यो चाहिँ अहिले हामीले घटाएकै स्थिति हो, त्यो 50 रुपियाँ गरेको र 1 लिटरको हकमा 20 रुपियाँ एमआरपी भएको, 18 रुपियाँ एमआरपी भएकोलाई हामीले 16मा ल्याएका छौँ। यो भनेको यो घटेको स्थिति हो।
अब त्यसो भए उत्पादन लागत कति लाग्छ यहाँहरूको कम्पनीमा?
हजुर,
उत्पादन लागत कति लाग्छ कम्पनीमा? नागरिकले बुझ्ने गरी बताइदिनुहोस्।
उत्पादन लागत जुन अहिले जुन कम्पनीहरूको फरक फरक रूपमा उत्पादन लागतहरू भइरहेका छन्, जस्तो अब आफ्नो इन्भेस्टमेन्टहरू हेरेर होइन, अनि अन्य कुराले चाहिँ उत्पादन लागतलाई एउटा फरक फरक हुन्छ। हाम्रो लगभग हाम्रो कम्पनीमै जारको उत्पादन लागत हाम्रो 20 रुपियाँ जस्तो चाहिँ कम्पनीमै पर्न आइरहेको छ र जसले गर्दाखेरि जुन अहिले पछिल्ला समयमा कम्पनीबाट बिक्री वितरण हुने र बजारसम्म पुग्दा जुन उपभोक्तासम्म पुग्दाको जुन यो एउटा बिचको लाइन थियो त्यो अलिकति धेरै भयो र उपभोक्तालाई मार पर्यो भन्ने हिसाबले नै पनि हामीले चाहिँ एउटा त्यो लाइनलाई कम गरेर हामीले कम्पनी र उपभोक्ता बिचको जुन त्यो ग्याप छ त्यसलाई कम गरेर अहिलेको स्थितिमा हामीले एमआरपी घटाएकै छौँ, मूल्य घटाएकै छौँ।
उत्पादन लागत 20 पर्ने कस्तो गुणस्तरको पानीको हो?
अहिले सामान्य रूपमा हामी जुन अहिले 90% जुन हामीले उद्योगहरू भनिरहेका छौँ, जुन आजका दिनमा जसरी चाहिँ अहिले यहाँले पनि भनिरहेको छ, जुन 50-60 रुपियाँमा जुन बिक्री वितरण भइरहेका जुन जारका पानीको हकको केसमा छ, त्यो सन्दर्भमा हाम्रो लगभग त्यही त्यो चाहिँ कम्पनीको लागतै 20 रुपियाँको हाराहारी, 20 देखि 25 रुपियाँको हाराहारीमा हाम्रो लागत कस्ट कम्पनीमै परिरहेछ।
कम्पनीको लागत 20, स्थानीय बजारमा पुग्दा 50, यो बिचमा यत्रो दूरी किन?
होइन, यो कस्तो हो भने मैले यहाँलाई एउटा कुरा स्पष्ट के पारेँ भने पानीको सबैभन्दा धेरै कस्ट आउने भनेको ढुवानी, किनभने यो लगभग एउटा ग्यासको जुन वेट हुन्छ त्यही वेट बराबरको यो पानी चाहिँको वेट पनि हुन्छ र यसले एकदमै स्पेसियस पनि छ र यो गाडीमा कम जुन बोक्ने यसको हुन्छ, जस्तो हामीले बढीमा पनि 100-150 भन्दा बढी बोकेर हिँड्न सक्ने स्थिति पनि रहेन। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो चाहिँ यसमा चाहिँ ट्रान्सपोर्टेसनै कस्ट हो र त्यसपछि घर घरमा हामीले पुर्याउनु पर्ने स्थितिले गर्दाखेरि त्यहाँ फेरि हाम्रा लेबर चार्जहरू छन्, हाम्रा विभिन्न अन्य कुराहरूले गर्दाखेरि यसमा अलिकति एडिसनल कस्टहरू चाहिँ देखिन्छ।
अब यहाँनिर कोठामै पुर्याएको 50 हो कि स्थानीय किराना पसलमा किन्दा 50 हो?
हामीले स्थानीय किराना पसलमा किन्दाखेरिको 50 हो। त्यो 50 भन्दा बढी कुनै पनि किराना पसलेहरूले चाहिँ त्योभन्दा बढी बढाएर चाहिँ उहाँहरूले बिक्री वितरण गर्न पाउने छैन।
जति दूरीको हिसाबले कम्पनीबाट जति टाढा भए पनि 50 भन्दा लिन पाउनुहुन्न त्यसो भए?
होइन, त्यसमा त्यही हो, अहिलेको जुन विशेष प्रकृति र प्रिमियम ब्रान्डका बाहेकका जो लगभग 90% जुन उद्योगहरूले जुन अहिलेको जुन उत्पादन गरिरहनु भएको छ र अहिले हाल यो जुन 60 एमआरपीको रूपमा र जुन चलन चल्तीमा जुन यहाँले पनि भन्नुभयो 40, 45, 50 सम्मका रेन्जमा जुन बिक्री वितरण भइरहेका पानीको हकमा चाहिँ यो अहिलेको मूल्य समायोजन हो।
अब यहाँनिर दुईटा शीर्षक देखियो कि उस्तै उस्तै प्रकृतिको, एउटा खुद्रा मूल्य, अर्को चाहिँ अधिकतम खुद्रा मूल्य। यो भन्न खोजेको के हो, अलिक बुझ्ने गरी परिभाषित गरिदिनुहोस् न।
हजुर हजुर हजुर। होइन, एउटा कुरा कस्तो रह्यो भने जस्तो जुन मैले अघि यहाँ हजुरलाई भनिहालेँ, जुन हाम्रो लागत लगभग 20 देखि 25 को रेन्जमा छ र बजारमा हामीले 35 रुपियाँको जुन हामीले 20को लाइन तय गरेका छौँ, त्यो 20को लाइन भनेको हामीले रिटेललाई चाहिँ 35 रुपियाँमा उपलब्ध गराउने र रिटेलले 50 ननागेर उसले 40 पनि बेच्न सक्ला, 45 पनि बेच्न सक्ला र कम्पनीहरूले आफूले बिक्री वितरण गर्दाखेरि पनि त्यही लाइनमा बिक्री वितरण गर्ला, तर उपभोक्ताहरूले चाहिँ यो सहुलियत मूल्यमै 50 हाम्रो अहिले सेट मूल्य हो भने त्योभन्दा कममा पनि उपभोक्ताहरूले पाउने सम्भावनाहरू चाहिँ रहन्छ यस बिचमा।
अब सरकारले नै 50 तोक दिएपछि यहाँहरूले 35मा 40मा बेच्नुहुन्छ त?
होइन, मैले यहाँलाई के जानकारी गराएँ भने जस्तो सरकारले तोकेको त्यो म्याक्सिमम रिटेल प्राइस हो होइन, र त्यसमा हाम्रो जस्तो त्यो प्राइस भनेको त हाम्रो उपत्यकाभरि जुनै कुनामा जाँदाखेरि पनि त्यसमा पुग्ने, जस कसैको टाढा रहला, कसैको नजिक होला, कसैको ट्रान्सपोर्टेसन हाई पर्ला, कसैको कम पर्ला, तर त्यो सबै परिरहँदाखेरि पनि यो एउटा सेट मूल्य जुन एमआरपी जुन त्योभन्दा माथि जान नपाउने सेट मूल्य निर्धारण भएको हो होइन। र अर्को कुरा मैले यहाँलाई स्पष्ट के पारेँ भने हिजोको दिनमा जे जस्तो प्रकारले हिजोको दिनमा पनि त 60 रुपियाँ एमआरपी तय भएको थियो नि त, तर चलन चल्तीमा जुन हिसाबले जस प्रकारले चाहिँ जुन सुविधा दिने हिसाबले जहाँ जसरी चाहिँ उपलब्धता भइरहेको थियो आजको दिनमा पनि त्यही अवस्थामै रहने हो। तर एउटा कुरा के हो भने एउटा सेट मूल्य जो हामीले उपभोक्ता नठगिउन् भनेर एउटा सेट मूल्य तय गऱ्यौँ, त्यसमा हामीले चाहिँ घटेका हौँ, हामीले चाहिँ उपभोक्ता मूल्य घटाएकै हौँ।
अब यहाँ इमान्दारिताको साथ बोल्ने स्पष्ट वक्ता पनि हुनुहुन्छ, म पनि इमान्दारिताको साथ भन्छु।
हजुर
मैले पसलमा अहिलेसम्म 30 देखि 35 भन्दा माथि जारको मूल्य तिरेकै छैन। यहाँहरूलाई 50 रुपियाँ तिर्दाखेरि पनि सरकारले कारवाही नगर्ने भयो।
हजुर हजुर
अब यहाँ इमान्दारिताको साथ भनिदिनुहोस्, यहाँको सङ्घ अन्तर्गतका व्यवसायीले 35 रुपियाँमा पानी बेच्छन् तब सरकारले 50 तिर्दा पनि कारवाही नगर्ने भएपछि?
हजुर। होइन होइन होइन, यस्तो कुरा होइन। हजुरको जस्तो हामी पनि एउटा जिम्मेवार नागरिक हौँ र हाम्रो दायित्व एउटा व्यवसायको मात्र रहँदैन, आम उपभोक्ताप्रति पनि एउटा व्यवसायहरूको चाहिँ एउटा आफ्नो दायित्व रहन्छ होइन। त्यस कुरामा इमान्दारीपूर्वक चाहिँ प्रत्येक उद्योगहरूले चाहिँ यो जुन अहिले मूल्य तय भएको छ र कसरी हुन्छ, अब हिजोको दिनमा पनि हामीले सेवा पुर्याएको हो, यहाँले देख्नु भएको छ होइन। अहिले कोभिड-19को जुन लकडाउनको अवस्थामा पनि हामीले जुन रिस्क मोलेर काम पनि गरेका थियौँ होइन। तर इमान्दारीपूर्वक मैले यहाँलाई असर गर्ने कुराहरू के छ भने हिजोको दिनमा जे जस्तो अवस्थामा पनि काम कारबाहीहरू भइरहेछ त्यही अवस्थामा एउटा अनुशासित रूपमै चाहिँ आम हाम्रा उद्योगीहरूले चाहिँ उपभोक्ताहरूका लागि चाहिँ सहज रूपमा र सुलभ जुन मूल्यमा नै जुन यहाँ जुन तय भएका जुन 50 जुन एमआरपी त्यो भन्दा माथि नगएर चाहिँ आफ्नो चाहिँ क्रियाकलापहरू चाहिँ अवश्य नै गर्नुहुनेछ।
50 भन्दा मुनि लिने सम्भावना पनि कम देखियो होइन?
मुनि हुने पनि सम्भावना जुन हिजोको दिनमा यहाँले जसरी भन्नुभएको छ नि, मैले 30मा 35मा खाएँ, एउटा सेट प्राइस अवश्य पनि त्यो 50 रुपियाँ बसेको हो। यो हामीले अहिले सामान्य रूपमा रहेका जुन अहिले जुन चलन चल्तीमा जुन बजारमा भएका जुन उद्योगहरूको जो विशेष प्रकृतिका बाहेकका कुराहरूमा चाहिँ प्रिमियम ब्रान्डका बाहेकका कुराहरूमा चाहिँ जे जस्तो अवस्थामा अहिले चलिरहेको छ र एउटा हामीले सेट के गर्यो भन्दा त्योभन्दा माथि नजाउँ, किनभने अहिलेको बजारमा हजुरले पनि देख्न सक्नुहुन्छ हामीसँग खरिद गरेको मूल्यमा धेरै जोडेर 60-70सम्म चाहिँ त्यही पानीलाई लिएको अवस्था यहाँले देख्नु भएको छ।
85, 90 पनि लिएको पाइयो,
हजुर,
85, 90 पनि लिएको पाइयो, 60, 70 मात्रै होइन।
लिएको पाइयो। हजुर, अब भोलिका दिनमा जुन हामीले जस्तो एमआरपी जस्तो मैले यहाँलाई भने नि, जसरी चौचौ हामीले एमआरपी 20 रुपियाँ दिएका छौँ, पक्कै पनि हामीले 20 रुपियाँ तिरेर खाइरहेछौँ नि, त्यो स्थिति चाहिँ भोलिका दिनमा योभन्दा माथि नजाने स्थिति चाहिँ बनेको छ। हजुर, जस्तो अहिले मैले जुन सामान्य
अब यहाँले सुभाष सर इमान्दारिताको साथ एकै लाइनमा भनिदिनुहोस् न, 50 भन्दा माथि त जाँदैन, 50 भन्दा मुनि पनि नआउने हो।
होइन, मैले अहिलेको हकमा मैले यहाँलाई यति असर गरेँ कि जुन प्रिमियम र विशेष प्रकृतिका बाहेकका पानी जुन अहिले सामान्य रूपमा बिक्री वितरण जुन चलन चल्तीमा यहाँले पनि 35-40मा जुन अहिलेको मूल्यमा मैले तिरेर खाइरहेको छु भन्नुभएको छ, त्यस्ताको हकमा त्यही पानी पनि जुन 70-80सम्म चाहिँ लिने गरेको स्थितिलाई चाहिँ 50मै चाहिँ यो सीमित रहन्छ। मैले यसमा यहाँहरूलाई चाहिँ असर गरेँ।
अब मेरो घरबाट म बस्ने ठाउँबाट कम्पनी 200, 300, 500 मिटरको दूरीमा छ, मेरो बजारमा कसरी 50 पर्ने भयो त?
हजुर,
त्यसो भए ढुवानी खर्च त त्यहाँ त्यत्रो लाग्ने भएन।
होइन, मैले हजुरलाई अलिकति एउटा इक्जाम्पल दिन चाहेँ। हजुर, जस्तो ढुवानीको हकमा के हुँदो रहेछ भने एउटा वेट भएको प्रडक्ट, जस्तो आजको दिनमा हामीले एउटा ग्यास जतिसुकै दूरी भए पनि मैले मेरो घरमा बोकाएर ल्याउँदाखेरि मैले एउटा ग्यासको 100 रुपियाँ मैले ज्याला तिर्ने गरेको छु, होइन? त्यस्तै नै यसमा त त्यो अनुसारको त होइन, अत्यावश्यक वस्तु
पानी त घरमा बोकेर जाँदाखेरि 50 पर्ने होइन, यो त किराना पसलमै 50 पर्ने हो।
होइन। किराना पसलले पसलमै गएर लिँदाखेरिको अवस्थामा 50 र त्योभन्दा तल पनि हुनसक्छ। जुन हामीले बिचको मूल्य हामीले जुन तय गरेका छौँ, जुन हामीले 35 भन्ने गरेका छौँ, होइन, त्यो 35बाट भनौँ न 40सम्म पनि या 35मै पनि पाउने स्थिति भोलिको दिनमा चाहिँ जहिले अहिले जसरी यहाँले यस जुन उपलब्धता भइरहेछ भन्नुभएको छ त्यही स्थितिमा पानीहरू चाहिँ पाउने स्थिति हो। यति मात्रै असर के भयौँ गरौँ भने आजको दिनमा हाम्रो जुन एमआरपी सेट भइसकेपछि 50 भन्दा माथि जुन सामान्य रूपमा अहिले चलन चल्तीमा रहेका जुन पानीहरूको हकमा चाहिँ त्योभन्दा माथि चाहिँ नजाने चाहिँ मैले यहाँहरूलाई चाहिँ असर गर्न चाहेँ।
यहाँलाई मैले बुझाउन सकिनँ वा यहाँले बुझ्नु भएन, म प्रश्नलाई फेरि पनि दोहोऱ्याएँ। मेरो घरबाट 500 मिटरको दूरीमा रहेको पानी कम्पनीले मेरो किराना पसलमा ल्याउँदाखेरि 50 किन पर्छ? ढुवानी खर्च त त्यत्रो लाग्दैन, डिस्ट्रिब्युटरदेखि लिएर विभिन्न चरणगत झन्झट त रहँदैन।
होइन, मैले बुझेँ यहाँको कुरा, मैले बुझेँ जुन कम्पनीको
हामीसँग सुबास भण्डारी, उहाँ नेपाल बोटल्स वाटर एसोसिएसनका अध्यक्ष रहनुभएको छ। यही अहिले सरकारले बढाएको भनिएको, व्यवसायले घटाएको भनिएको र उपभोक्ताका तर्फबाट 15 रुपियाँ बढी तिर्न पर्ने भनिएको जारको पानीको सन्दर्भमा संवाद गर्दैछौँ। यहाँले केही कुरा जोड्न खोज्दै हुनुहुन्थ्यो, निरन्तरता दिनुहोला।
हजुर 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 मैले यहाँलाई जुन भने जुन मेरो जुन उद्योग 500 मिटर वरिपरिको पेरिफेरीमा छ, जस्तो जुन अब मैले 30-35मै पाइरहेको छु जुन भन्ने कुराहरू यहाँले गरिरहनु भएको छ, जुन मैले यहाँलाई भने 20देखि 25 हाम्रो कस्टिङ छ भने तपाईँसम्म आउँदाखेरि जुन 35को जुन कुराहरू आएको छ त्यो चाहिँ हाम्रो लाग्ने कस्ट नै हो। एउटा डेलिभरीको ढुवानीको हिसाबले पनि त्यतिसम्म चाहिँ आउने स्थिति चाहिँ छ।
त्यसो भए 30मा पनि बजारमा पानी बिक्री हुन सक्छ। अब
पानी होइन, बजारको स्थिति होइन, त्यो नसक्ने नसक्ने भन्दा पनि एउटा कुरा के रह्यो भने हामीले अन्य केही पनि कुरा गरेका छैनौँ। हामीले मूल्य घटायौँ, एउटा सेट रेट हुनु हिसाबले नै चलेका हौँ र आम उपभोक्ताले आजको दिनमा जसरी चाहिँ पानी पाइरहनु भएको छ अझ त्योभन्दा पनि सुलभ रूपमा चाहिँ पानी पाउने स्थिति चाहिँ भोलिको दिनमा बन्छ, जुन चाहिँ उपभोक्ताहरू ठगिने।
कसरी बन्छ? यसका आधार के छन्?
अब
योभन्दा सहुलियतमा पानी पाउन सक्ने आधार के छन्?
सरी, हजुर,
अहिले यहाँले बताइरहनु भएको छ उपभोक्ताले योभन्दा सहुलियतमा पानी पाउन सक्ने भोलिका दिनमा अवस्था छ भनेर बताइरहँदा त्यसको आधार चाहिँ के छ?
हजुर, आधार भनेको अब सबै उद्योगीहरूको जस्तो जुन अहिले हिसाबले जुन प्रकारको चाहिँ एक्सर्साइज भयो होइन, एउटा चाहिँ जुन मूल्य तयका कुराहरू, यो एउटा जुन सम्झौताका कुराहरू, यो समर्थन मूल्यका कुराहरू आए र सबैभन्दा ठुलो एउटा इमान्दारिता त्यो सब उद्योगीहरूले आफूले कायम गर्नुहुनेछ र सरकारले पनि एउटा गाइडलाइन दिएको छ, त्यो गाइडलाइनभित्र बस्नुपर्ने एउटा दायित्व पनि एउटा उद्योगीहरूको रहन्छ। त्यसैले यी सबै एउटा इमान्दारिता र दायित्व नै सबैभन्दा भोलिका दिनको चाहिँ यहाँ चाहिँ यही चिजमा रहेर काम गर्ने चाहिँ यो चाहिँ सम्भावना, यो चाहिँ हाम्रो प्रतिबद्धता हो।
यहाँ चाहिँ पानी उद्योगीको सङ्गठनको प्रतिनिधि हुनुहुन्छ, तर डिस्ट्रिब्युटरहरूको, खुद्रा व्यापारीहरूको पक्षमा यति धेरै पक्ष पोषण गरिनुपर्ने आवश्यकता छ तपाईँले?
होइन, त्यस्तै पक्ष पोषण गर्न खोजिएको छैन। यसमा के हो भने उद्योगहरू पनि एक अहिले एकदमै अनहेल्दी जुन कम्पिटिसनमा जुन अहिले बस्नु परेको छ, उद्योग जथाभावी रूपमा जुन खोल्ने जुन प्रवृत्ति पनि बढ्दो अवस्थामा छ, जसले अस्वस्थ प्रतिस्पर्धा जुन बढ्दै गएको छ होइन, त्यही चिजलाई पनि एउटा न्यूनीकरणको लागि पनि र एउटा उद्योगहरू रहन, उद्योगहरू बाँच्नका लागि पनि त्यसभित्र रहेका जुन त्यसमा आश्रित मजदुरका कुराहरू होलान्, त्यसमा रोजगारका कुराहरू होलान्, यी सबै कुराहरू जोडिँदा यी क्षेत्रहरू चाहिँ यो तहस नहस हुँदै जाँदाखेरि यो एउटा
फेरि पनि केही प्राविधिक समस्या देखा परेको छ। हामी संवादलाई निरन्तरता दिने प्रयासमा छौँ। अहिले कोरोना सङ्क्रमणले गर्दा हामीले उपलब्ध विभिन्न सामाजिक सञ्जालका स्रोतहरूबाट संवाद गरिरहेका छौँ र कहिलेकाहीँ यस्ता प्रकारका त्रुटिहरू देखिरहेको छ। संवादको क्रममा केही गतिरोध उत्पन्न भए पनि गतिरोध उत्पन्न भएका स्थानबाटै हामी संवादलाई प्रारम्भ गराउनका लागि प्राविधिक परीक्षण लगायतका कामहरूलाई अगाडि बढाउने गर्दछौँ। आज हामीले पानीको विषयमा विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ। पानी हाम्रो दैनिक आवश्यकता हो र हाम्रा बिहानदेखि बेलुकासम्मका क्रियाकलापको लागि पानीको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। सफा पानी काठमाडौँ लगायत सहरी क्षेत्रको उच्चतम माग हो। काठमाडौँ उपत्यकामा पनि दैनिक 3 लाख जारको खपत हुने गरेको देखिएको छ र जनसङ्ख्या धेरै भएका सहरहरूमा पानी उद्योगहरू पनि धेरै छन्, तर उद्योगहरूबाट बजारसम्म र नागरिक तहसम्म पुगेका पानी भने स्वच्छ र गुणस्तरीय भएको पाइएको छैन। उहाँ फेरि पनि संवादको क्रममा सम्पर्कमा आउनुभएको थियो। यहाँलाई म अब सोध्न चाहेको प्रश्न, यहाँहरूले 10 रुपियाँदेखि 85 रुपियाँसम्म पानी बेचेको पाइयो, तर त्यो बिचमा 30देखि 35 सामान्य बजारमा पानी अहिलेसम्म पाइएको थियो। यहाँहरूलाई सरकारले 60 तोकेको थियो, अहिले 50 घटायो। यहाँहरूले त्यति बेला 35मा 30मा पानी किन बेच्नु भएको थियो? 60बाट 50 घटाउँदाखेरि पनि सहजै रूपमा लिने अवस्था त आयो नि।
हजुर,
मेरो आवाज सुन्दै हुनुहुन्छ?
होइन, मैले अलिकति कन्फ्युज, अलिक क्लियर आएन हजुर।
यहाँहरूले अहिले बजारमा सामान्यतया 30देखि 50मा एउटा जार बेच्दै आउनुभएको थियो। सरकारले सकी 60 रुपियाँ तय गरेको थियो, घटाएर 50मा ल्याइदिँदाखेरि पनि यहाँहरू त स्वीकार गर्न सक्ने अवस्था त रह्यो। त्यति बेला 30देखि 35मा पानी किन बिक्री भएको थियो त त्यसो भए?
होइन, त्यो त्यही मैले अघि हजुरलाई अघि पनि उल्लेख गरेँ, बिच पनि एउटा अस्वस्थ प्रतिस्पर्धा रहेको छ होइन, जसले गर्दा एउटा घटाघट प्रवृत्तिमा जाँदाखेरि यो सेक्टर नै धराशायी हुने अवस्था पनि बनिरहेको अवस्थाहरू हो होइन। अनि त्यसैले यी चिजहरूलाई हामीले ध्यानमै राखेर पनि अहिले सरकारले घटाइरहँदाखेरि पनि र हामीले घट्ने स्थिति रहँदाखेरि पनि जस्तो हामीले आम उपभोक्ताका लागि नै यी सबै चाहिँ एक्सर्साइजहरू गरेका हौँ होइन। त्यसैले मैले यहाँलाई यति मात्र असर गर्न चाहेँ कि यस सेक्टर अहिले धेरै नै धराशायी हुने अवस्था, अनहेल्दी कम्पिटिसनले उद्योगहरू रहन नसक्ने स्थिति समेत बन्न जाँदाखेरि एउटा लाइन क्लियर थियो।
अब अनगिन्ती कम्पिटिसन किन भयो, त्यो भित्र मापदण्डहरू के के छन्, के के कार्यान्वयन भयो, यो पक्षमा म आउँछु, केही समय संवाद गरौँला। तर त्योभन्दा अगाडि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी भित्रिने चर्चा भइरहँदा, सुरुङ परीक्षणको काम भइरहँदा फेरि पनि पानीको विषय यसरी किन उठेको छ? कतै नियोजित त होइन?
होइन, बिल्कुलै होइन, यो कुनै पनि कनेक्सन छैन। अहिले मेलम्चीको पानी आइरहँदा र आम उपभोक्ताले सहज रूपमा पानी उपभोग गर्न पाउने स्थिति बनिरहँदाखेरिको यो त्योसँग कुनै पनि कनेक्सन छैन। हामी पनि विगतका दिनदेखि नै सेवामै खटिरहेका छौँ। एउटा कुरा यति मात्र रह्यो कि राज्यले व्यवस्था गर्न नसकेको जुन एउटा अति आवश्यक र आधारभूत आवश्यकताको पानी जो हामीले पनि सोही चाहिँ सेवा गर्नुहुन्छ भने विगतका दिनमा जुन अन्य वस्तुको कुरा गर्ने हो भने 200 देखि 300% मूल्य वृद्धि भइरहेको अवस्थामा हामी आजको दिनमा पनि पानी अत्यावश्यक वस्तु हामीले सेवा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले नै हामीले विगतका दिनभन्दा पनि घटाएर चाहिँ हामीले पानी बिक्री वितरण गर्ने हाम्रो एउटा सामाजिक दायित्वलाई चाहिँ हामीले यहाँ चाहिँ प्रस्तुत गरेका हौँ।
अरू र पानीमा त फरक छ नि सुभाष सर। हाम्रो त जमिन मुरीबाट पानी निकाल्न सकिन्छ, विभिन्न ठाउँबाट प्राकृतिक स्रोतबाट पानी आइरहेको छ। पानीको विषयलाई त अरू सबै सामग्रीसँग उत्पादन हुने वस्तुसँग राखेर दाँच्न मिल्छ।
हजुर, होइन, जस्तो जमिन मुनिको पानी जुन निकालियो या त्यसलाई जमिनबाट मुनिबाट निकालिएर सिधै हामीले बिक्री वितरण त गरेकैनौँ। त्यहाँ हामीले एउटा उद्योग लगाएका छौँ, त्यहाँ प्रशोधन गरेका छौँ र एउटा प्रशोधित पानी जो आवश्यक छ, जुन आम चाहिँ उपभोक्तालाई एउटा स्वस्थ पानी पिउने जुन आवश्यकता छ, त्यो चिजलाई त्यहाँ बिचमा धेरै कुराहरू छन्। जस्तो हामीले सिधै जमिनको पानी निकालेर सिधै चाहिँ ल्याएर उपभोक्तामा पुर्यायौँ भन्ने कुरा होइन। त्यहाँ कस्टहरू छन्, त्यहाँ मेसिनरिजहरूका कुराहरू होलान्, त्यहाँ हाम्रा लगानीका कुराहरू होलान्, त्यसले चाहिँ एउटा कस्टको माइने राखेको हो।
अब यहाँनिर तपाईँहरूसँग 3देखि 350वटा उद्योग कम्पनीहरू दर्ता भएका छन्, आबद्ध छन् भनेर बताइरहनु भएको छ। एउटा मापदण्डको कुरा गरौँ।
हजुर,
कम्तीमा एकपटक मान्यता प्राप्त प्रयोगशालाबाट विश्लेषण गराउनु पर्ने, प्रत्येक 4 महिनामा एकपटक खाद्य प्रविधि गुण नियन्त्रण विभाग मातहतका कार्यालयमा लगेर विश्लेषण गराउनु पर्ने यहाँहरूको निर्देशिकामा उल्लेख छ। यी कार्यमा कति प्रतिशत कम्पनी सहभागी भएका होलान्?
छ होइन, अब पछिल्ला समयमा जुन हामीले लगभग 2072 सालमा जुन निर्देशिका,
तपाईँहरूसँग अन the spot सोही ठाउँमा उत्पादन भएको ठाउँमा टेस्टिङ गर्ने खालका प्रयोगशाला छन्? निर्देशिकाले त यो भन्छ नि, नागरिकहरू कसरी विश्वस्त हुने 50 तिरेको पानी शुद्ध छ भन्न?
होइन मैले यहाँलाई होइन गुणस्तरको कुरा मैले यहाँलाई गरेँ, किनभने अहिले लगभग यदि हामी गुणस्तरीय पानी उत्पादन थिएन या बिक्री वितरण थिएन या उपलब्धता थिएन भने अहिले पानीजन्य रोगबाट जुन हुने जुन हामीले हाम्रो कन्ट्रोल भनौँ न, त्यस्तो केही भएको छैन। मैले यहाँले जो निर्देशिकाको कुरा उठाउनु भयो, जुन चाहिँ वर्षमा 3वटा स्याम्पल खाद्य तथा गुण नियन्त्रण विभागमा लानुपर्ने, टेस्ट गराउनु पर्ने, अनि हामीले आफैले पनि एउटा किट ल्याबमा चाहिँ आफ्नो अस्योरेन्सको लागि चाहिँ चेक जाँच गर्नुपर्ने, यी सबै कुराहरू उद्योगहरूले गरिरहेका छन्। भनौँ न, यो गर्ने क्रम पनि बढी नै रहेको छ, व्यवस्थापन हुँदैछ, गरिरहनु पनि भएको छ, धेरैले चाहिँ गरिरहनु पनि भएको छ। जो निर्देशिका जारी भएको छ त्यो भित्र रहेर आफ्नो उद्योगलाई अपग्रेड गर्ने, गुणस्तरीय पानीको लागि चाहिँ आफ्नो चाहिँ कार्य गर्ने कामहरू चाहिँ नियमित रूपमा उद्योगहरूमा भइरहेको छ।
त्यसो भए धेरै जसोमा मात्रै भएको छ भन्ने कुराले नै प्रश्न पार्यो कि निर्देशिका विपरीत पनि पानी कम्पनीहरूले अनुमति पाएका रहेछन् भन्नेमा त यो स्वीकार्नका लागि त अप्ठ्यारो भएन नि यहाँहरूलाई।
होइन, एकाध त्यो समस्याहरू रहला, पछिल्लो समयमा यी कुराहरू सबै अपडेट हुँदैछन्, यसमा चाहिँ परिवर्तनहरू पनि आइरहेको छ।
अस्वस्थ प्रतिस्पर्धा, पानी कम्पनीलाई पलायन हुने, पानी कम्पनी बन्द हुने अवस्था त यहीँबाट सुरु हुन थालेको हो नि त।
उद्योगहरूले आफ्नो स्तर अनुसार
अनि यो त किन स्वीकार गर्नुहुन्न यहाँहरू?
होइन, मैले यहाँलाई भने नि, जुन निर्देशिका 2072 सालमा जुन प्रकारले निर्देशिका जारी भएको छ र त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी सङ्गठन पनि सँगसँगै लागिरहेछौँ र सोही अनुसार चाहिँ उद्योगहरूलाई अपडेट गराउँदै गुणस्तरीय उत्पादनको लागि हामी पनि चाहिँ यस क्षेत्रमा चाहिँ खाद्य तथा गुणनियन्त्रण विभाग सँगसँगै हामीले चाहिँ देशका विभिन्न ठाउँहरूमा गएर समेत यसको कार्यान्वयनको लागि हामी आफै लागिरहेछौँ र अहिले पछिल्लो समयमा धेरै सुधारका कामहरू भएका छन्।
अस्वस्थ प्रतिस्पर्धा किन बढ्यो त सुभाष सर? त्यसो भए अस्वस्थ प्रतिस्पर्धा किन बढेको छ त त्यसो भए?
हजुर, अस्वस्थ प्रतिस्पर्धा यो एउटा मूल्यमा एकदमै यो हाम्रो के अरे डिमान्डभन्दा पनि धेरै उत्पादन हुन थाले र जसका कारण नै हो यो जुन जथाभावी रूपमा।
यहाँलाई स्वीकार गर्नका लागि अप्ठ्यारो हुँदैन जस्तो मलाई लाग्छ। अहिले निर्देशिका र मापदण्ड नपुगेका कम्पनीलाई मान्यता दिनुको पनि त कारक हो कि यो?
होइन, त्यो भनेको त पछिल्ला समयमा जुन निर्देशिका पनि त 2072 साल अलिक पछाडि नै आयो, जुन उद्योग स्थापना गर्नुभन्दा पछाडि नै यी कुराहरू आइरहेछ र यसैलाई कार्यान्वयन गर्ने सम्बन्धमा पनि यो सेक्टर यो यसमा चाहिँ अपडेट र सुधार हुने कामहरू पनि सँगसँगै भइरहेछ।
अनि यहाँलाई मैले जानकारी गराउन चाहन्छु, यहाँलाई 74 सालको निर्देशिकाको विषयमा कुराकानी गरिरहेको छु। त्यसको माथिपट्टि ठुला अक्षरमा प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका 2074 भनिएको छ। यो विषय खैर एकातर्फ छँदैछ, अर्कोतर्फ यहाँहरूका उद्योगबाट उत्पादन हुने पानीहरू जुन जारका पानीहरू छन्, अधिकांशको 20 लिटर जारभित्र पानी नभएको पाइएको छ।
74 हजुर।
यो किन हुन्छ? यो गुणस्तर तपाईँहरू सुधार गर्न सक्नुहुन्छ?
होइन, त्यसमा 20 लिटरै छ, किनभने अब कहाँ अभाइलेबलको हिसाबले जुन जार जुन क्वान्टिटीमा अभाइलेबल छ त्यही अनुसारको हाम्रो लगभग 20 लिटर चाहिँ पुरा रूपमा अट्ने जारहरू नै छन्। एकाधमा 19 लिटरका कुराहरू आछ, के त्यही अनुसारको कन्टेनर हामीले उपलब्ध भयो।
करिब 18 लिटर, करिब 19 लिटर पनि पुग नपुग त यहाँहरूलाई नागरिकले लिटरमा भरेरै किराना पसलमै देखाइदिन सक्छन्। तपाईँ सार्वजनिक माध्यममा बोल्दै हुनुहुन्छ अहिले।
होइन, मैले यसमा हजुरलाई अलिकति क्लियर गर्नु चाहेँ। हाम्रो जुन कन्टेनर जुन हिसाबले आयो पछिल्लो समय त्यो 19 ग्राम छ भन्ने भइसकेपछि हामीले लेबलमा 19 ग्राम पनि लेखेर आएका छौँ। त्यसमा हामीले क्वान्टिटीलाई कुनै पनि प्रकारले हामीले ठगी गरेका छैनौँ। 20 लिटर नपुग्ने जुन जारहरूको हकमा 18 19 लिटर हो भने 19 लिटर पनि त्यहाँ कोड गरेर आएको अवस्था छ।
लेभल घट्दैमा मूल्य त घटेको छैन फेरि।
होइन, मूल्य त जुन अहिले मैले यहाँलाई भने जुन हाम्रो अस्वस्थ परिवेशमा मूल्य त घटाएको परिस्थितिमा जुन अहिले जुन मूल्य हामीले पाइरहेका छौँ त्यो मूल्यको हिसाब हेर्ने हो भने र उद्योगको लगानी र उद्योगको चाहिँ आफ्नो लागत हेर्ने हो भने त अझै पनि अलिकति सस्टेन गर्न सक्ने अवस्था त यहाँ देखिएको छैन। हजुर
अब अन्तिममा यहाँ एउटा सङ्घको अध्यक्ष रहनु भएको छ। यहाँ मातहतका सङ्घहरूले निर्देशिका पुरा नगरेको गरेको विषयमा, गुणस्तरीय पानी उत्पादन गरेको नगरेको विषयमा यहाँहरूले अनुगमन निरीक्षण गरेर स्वच्छ पानी, सफा पानी, उपभोक्ता मैत्री पानी बजारसम्म ल्याउनका लागि अबको भूमिका चाहिँ के हुन्छ त?
हजुर,
मूल्य बढिसकेपछिको अबको सक्रियता के हुन्छ?
एकदम एकदमै एकदमै हजुरले एकदमै महत्त्वपूर्ण एउटा प्रश्न उठाउनुभयो। भोलि व्यवस्थित रूपमा जुन बजार व्यवस्थापन भइसकेपछि एउटा उद्योगले पनि एउटा सस्टेन हुने एउटा वातावरण जुन भोलिका दिनमा बनिरहँदाखेरि हिजोका दिनमा पनि हामीले घात तथा गुण नियन्त्रण विभागसँगै साथ लागेर त्यो निर्देशिका पालनाका गर्न लागि हामी एकदमै डोर टु डोर, उद्योग टु उद्योग पनि हामी पुगेका छौँ र इभन काठमाडौँमा मात्र नभएर हामी काठमाडौँ बाहिर हामी जिल्लामा पनि हामी गएका छौँ। हामीले नारायणघाट लगायतका, नेपालगञ्ज लगायतका, वीरगञ्ज, यी सबै सेक्टरहरूमा हामीले गएर यो निर्देशिकालाई बुझाउने र सोही अनुसार गर्नका लागि भनेर हामीले अभियान पनि चलाएका थियौँ र अब भोलिका दिनमा यो अभियानलाई अझ तीव्रता दिँदै यस सेक्टरको सुधारको लागि भोलिका दिनमा गुणस्तरीय युक्त र एकदमै विश्वास हुने खालको उपभोक्ताहरूले चाहिँ एउटा विश्वासिलो र गुणस्तरीय पानी उपलब्ध हुने स्थिति बनाउनका लागि हामी त्यो निर्देशिका कार्यान्वयनको लागि दिनरात हामी सम्बन्धित निकायहरू सँगसँगै लागेर हामी खटेर यसलाई व्यवस्थित गर्नेछौँ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
हामीसँग सुबास भण्डारी, नेपाल बोटल्स वाटर एसोसिएसनका अध्यक्ष संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। उहाँले नागरिकताबाट उठेका प्रश्नमा केही प्रश्नमा तर्क दिनुभएको छ भने केही प्रश्नमा जवाब दिनुभएको छ। यो क्रममा हामीले विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।